83-84 को वार्षिक बजेट तथा कार्यक्रमका प्रस्तुतका लागि बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा गाउँपालिका उपाध्यक्ष श्री राम बहादुर बस्नेतजीलाई अनुमति दिन्छु।
आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गर्नुहुँदै सिद्ध कुमाख गाउँपालिका उपाध्यक्ष श्री राम बहादुर बस्नेत राष्ट्रमा सिद्ध कुमाख गाउँपालिका अध्यक्षज्यूबाट प्रस्ताव भइसकेपछि सभा समक्ष पेश गर्छ।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सदस्यज्यूहरू, विषयगत शाखा प्रमुखज्यूहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सिद्ध कुमाख गाउँपालिकाको 19औँ गाउँसभामा मेरो व्यक्तिगत तथा गाउँपालिका परिवारको तर्फबाट हार्दिक अभिवादनसहित स्वागत गर्दछु। यस गाउँपालिकाको समग्र क्षेत्र तथा पक्षको विकास समृद्धिका लागि आज सिद्ध कुमाख गाउँपालिकाको 19औँ गाउँसभामा आगामी वर्ष 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्ष तथा गौरवको अनुभूति गरेको छु। नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान तथा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै जनअधिकार र राजनीतिक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनको क्रममा बेपत्ता भएका घाइते पीडित नागरिकहरूप्रति उच्च सम्मान र गहिरो सहानुभूति प्रकट गर्दछु। नेपालमा राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धि स्थापनार्थ भएका हरेक राजनीतिक परिवर्तनको नेतृत्व गर्ने नेतागण तथा आम परिवर्तनकारी जनताप्रति हार्दिक नमन तथा सम्मान व्यक्त गर्दछु। अब म नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गरी यस गाउँसभामा सिद्ध कुमाख गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। अब यस गरिमामय सभा समक्ष वार्षिक योजना तथा बजेट तर्जुमाका आधार, उद्देश्य र प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्न चाहन्छु। वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू: नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको बजेट तथा योजना तर्जुमा दिग्दर्शन 2078, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, गाउँपालिकाबाट तयार पारिएको आवधिक योजना, नीति र कार्यविधि निर्देशिकाहरू, विषयगत समितिबाट आएका नीतिगत विषय एवं सिफारिसहरू, वडा समितिबाट प्राथमिकताकरण गराएका कार्यक्रमहरू, गाउँपालिकाका गौरव अति आवश्यक ठानिएका क्रमागत विकासका आयोजनाहरू, विज्ञ तथा स्थानीय सरकारवाला राजनीतिक दलका प्रतिनिधिहरूसँगको परामर्श र सुझावहरू, समुदायमा भएको जनसुनवाई र सर्वेक्षणबाट सङ्कलित आवश्यकताहरू, प्रदेश सरकार र सङ्घीय सरकारका नीति तथा कार्यक्रमसँग सम्बन्धित गरी तर्जुमा गरिएका योजनाहरू, बजेट तथा कार्यक्रमका उद्देश्यहरू, शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिई यी क्षेत्रहरूमा आम नागरिकहरूको सहज पहुँच पुर्याउँदै गुणस्तरीय सेवा उपलब्ध गराइनेछ।
कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आर्थिक समृद्धिमा टेवा पुर्याइनेछ। शैक्षिक जनशक्ति व्यवस्थापन तथा पूर्वाधार विकासका लागि वृद्धि गरी गुणस्तरीय एवं प्रवृत्तिमैत्री शिक्षामा जोड दिइनेछ। स्वास्थ्य क्षेत्रको संस्थागत क्षमता विकास गरी नागरिक पहुँच अभिवृद्धि गरिनेछ। व्यावसायिक पशुपक्षी पालन, त्यसको स्रोत विकास तथा संरक्षण, सेवा तथा बजार व्यवस्थापनमा सहयोग पुर्याई उन्नत पशुपालन सेवा पेसालाई कृषक परिवारको प्रमुख आय स्रोतको रूपमा विकास गरिनेछ र सुरक्षित तथा स्वस्थ जीवनयापनका लागि खानेपानी तथा सरसफाइ क्षेत्रको विकास तथा विस्तारलाई प्राथमिकता दिइनेछ। कृषि, उद्योग, पर्यटन र सेवा क्षेत्रको उत्पादन प्रणालीमा विकास तथा विस्तार गरी लक्षित वर्गको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने कार्य गरिनेछ र आधारभूत भौतिक पूर्वाधारको विकास र विस्तार गरी आर्थिक तथा सामाजिक क्षेत्रको विकासमा टेवा पुर्याइनेछ। विभिन्न जात जाति, भाषाभाषी, धर्म र संस्कृतिका सबै मौलिक र परम्परागत सिप, कला र प्राकृतिक स्थलहरूको संरक्षण, सम्वर्धन र विकास गरी समुन्नत, सुदृढ, स्वाधीन र समृद्ध गाउँपालिका निर्माण गर्नेछ र सार्वजनिक सेवा प्रवाहमा नागरिक पहुँच अभिवृद्धि गरी सुशासनको प्रत्याभूति दिइनेछ। बजेट तथा कार्यक्रमका प्राथमिकताका क्षेत्रहरू: खानेपानी तथा सरसफाइ, संस्कृति प्रवर्धन, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको विकास मार्फत सामाजिक विकास गर्नेछ र कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकासमा जोड दिइनेछ। सडक तथा पुल, झोलुङ्गे पुल, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा, लघु तथा जलविद्युत, सञ्चार क्षेत्रको विकास र पूर्वाधार विकास गर्नेछ र महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक लगायतका वर्गको संरक्षण, क्षमता अभिवृद्धि र समावेशी विकासमा जोड दिइनेछ र शासकीय सक्षमताको विकास गरी सुशासन र सदाचार प्रवर्धन गर्ने। अब म आब 2083-84 का लागि प्रस्तुत गर्ने वार्षिक बजेट तथा कार्यक्रम तर्जुमाका प्रमुख चुनौती र सम्भावनाहरू प्रस्तुत गर्न चाहन्छु। बजेट तथा कार्यक्रमका प्रमुख चुनौतीहरू: जनताको विकासप्रतिको तीव्र आकाङ्क्षा र सीमित स्रोत साधन, राजस्व स्रोत परिचालन तथा दायरा विस्तारमा कठिनाई, प्राकृतिक स्रोत, वित्त विपद तथा जलवायु परिवर्तनका असरको सामना, पूर्वाधारको अभाव, युवा बेरोजगारलाई व्यवस्थापन गर्नु नसकिएको, जनताको बढ्दो मागलाई आवश्यकता अनुसार सम्बोधन गर्नु नसकिएको र बजेट तथा कार्यक्रमका प्रमुख सम्भावनाहरू: शिक्षामा प्रविधिको उच्चतम प्रयोग गरी गुणस्तरीय शिक्षा सुनिश्चितता, कृषि तथा पशुपालनमा बजारीकरणको सम्भावना, राजस्वको क्षेत्र र दायरा विस्तार, आन्तरिक तथा बाह्य पर्यटन व्यवसायको सम्भावना, स्वास्थ्य सेवा शिक्षा क्षेत्रमा बढ्दो सूचना प्रविधिको प्रयोग, विकासमा लागत साझेदारी गर्न सकिने औद्योगिक क्षेत्र बन्न सक्ने, सीमित स्रोत साधनको असीमित माग र बढ्दो आकाङ्क्षालाई एकैपटकमा सम्बोधन गर्न नसकिने यथार्थता एकातर्फ छ भने स्रोतको न्यूनताले हामीले चाहे जस्तो विकासका कार्यहरूमा लगानी वृद्धि गर्न सकिएको छैन। यो बजेट तर्जुमा गर्दा नेपाल सरकार र कर्णाली प्रदेश सरकारबाट प्राप्त हुने सशस्त्र अनुदान, वित्तीय सम्मानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदान, राजस्व बाँडफाँटबाट प्राप्त हुने आम्दानी र गाउँपालिकाको आन्तरिक स्रोत परिचालनबाट प्राप्त हुने आम्दानी समेतको अनुमानमा यस गाउँसभाका सभा अध्यक्ष महोदयद्वारा प्रस्तुत नीति तथा कार्यक्रमहरूलाई मध्यनजर गरी स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित हुँदै सकेसम्म गाउँपालिकाको समग्र विकासलाई सन्तुलित बनाउने गरी बजेट तथा कार्यक्रम तर्जुमा पेश गरेको छु। आदरणीय सभा महोदय तथा सभा सदस्यज्यूहरू, अब म चालु आव 2082मा यस गाउँपालिकाको आय व्ययको संशोधित अनुमान तथा सम्पादित महत्त्वपूर्ण कार्यहरूको संक्षिप्त विवरण पेश गर्न चाहन्छु। आव 2082-83 को संशोधित आय अनुमान। चालु आव 2082-83मा सुरु आय अनुमान रु 35 करोड 37 लाख रहेकोमा संशोधित आय अनुमान रु 36 करोड 7 लाख 36,251 रुपियाँ 81 पैसा रहेको छ। यसमा गत वर्षको बाँकी मौजात सहित आन्तरिक आयतर्फ 1 करोड 96 लाख 86,251 रुपियाँ 81 पैसा, सङ्घीय सम्मानीकरण अनुदानतर्फ रु 7 करोड 2 लाख, सङ्घीय सशस्त्र अनुदानतर्फ रु 14 करोड 82 लाख 80 हजार, सङ्घीय विशेष अनुदानतर्फ रु 1 करोड 30 लाख र सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त आय रकमतर्फ रु 7 करोड 15 लाख 49,285 रुपियाँ, सङ्घीय समपूरक अनुदान बापत रु 96 लाख, प्रदेश सम्मानीकरण अनुदानतर्फ रु 83 लाख 59 हजार, प्रदेश सशस्त्र अनुदानतर्फ रु 1 करोड 82 लाख 37 हजार, प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने आय रकम रु 15,18,813 रुपियाँ 90 पैसा र स्थानीय राजस्व बाँडफाँडबाट रु 2,95,901 रुपियाँ 10 पैसा संशोधित आय अनुमान गरिएको छ। यसै गरी सङ्घीय एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने गरी सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमतर्फ रु 5 करोड 35 लाख 61 हजार, प्रदेश एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने शहीद स्मृति र घाइते अपाङ्गता सहायता कार्यक्रमतर्फ रु 9 लाख 36 हजारको सुरु अख्तियारी प्राप्त भएको छ। चालु आव 2082-83 को संशोधित व्यय अनुमान। चालु आव 2082-83मा सुरु व्यय अनुमान रु 35 करोड 37 लाख रहेकोमा संशोधित व्यय अनुमान रु 36 करोड 7 लाख 66,251 रुपियाँ 81 पैसा रहेको छ र यसमा संशोधित चालु खर्च रु 27 करोड 19 लाख 81,251 रुपियाँ 81 पैसा अनुमान रहेको छ भने संशोधित पुँजीगततर्फ रु 8 करोड 87 लाख 85 हजार अनुमान रहेको छ। हालसम्मको वित्तीय प्रगति 57.23% रहेको छ। त्यसै गरी सामाजिक तथा सुरक्षा तथा संरक्षण कार्यक्रमतर्फ चालु आव 2082-83 को तेस्रो त्रैमासिकसम्म सामाजिक सुरक्षा भत्ता वितरणमा रु 3 करोड 96 लाख 402 रुपियाँ 96 लाख 4,227 खर्च भएको छ र सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमतर्फको अन्तिम त्रैमासिक सामाजिक सुरक्षा भत्ता यथाशीघ्र वितरणको व्यवस्था मिलाइनेछ। चालु आव 2082-83मा प्राप्त मुख्य उपलब्धिहरू। चालु आर्थिक वर्षमा गाउँपालिकाबाट कार्यान्वयन भएका ठुला पूर्वाधार योजना अन्तर्गत ढोरचौर फलाटे सडक र 1 नम्बर वडाको प्रशासनिक भवन निर्माण कार्य सञ्चालित अवस्थामा रहेका छन्। गाउँपालिकाको ठुला आयोजनाको रूपमा त्रिवेणी मेलचौर सडक स्तर उन्नति योजना सम्पन्न भएको छ र उचाल्ने करन्जी सडक स्तर उन्नति योजना निर्माण कार्य सुरु भइराखेको छ। चिप्ले धानेटाकुरा दार्दा पदमार्ग रामलीदह सडक, खर्कुलेको सडक ती सञ्चालित अवस्थामा छन्।
विद्यालय शिक्षक, विद्यार्थी तथा अभिभावकको व्यापक सहभागिताका साथ गाउँपालिकामा विद्यालयको प्रार्थना व्यवस्थापन, अभिभावक शिक्षा, साङ्गीतिक PT परीक्षण एवं व्यवहारिक उत्प्रेरणा कार्यक्रम सम्पन्न भएको छ। शिक्षा क्षेत्रलाई डिजिटल मैत्री बनाउन शैक्षिक डिजिटल पूर्वाधार निर्माण तथा शैक्षिक सूचना प्रणाली व्यवस्थापन सम्बन्धी 5 दिने क्षमता विकास तालिम सम्पन्न भएको छ। खेलकुद क्षेत्रको विकासका लागि पालिका स्तरीय अध्यक्ष कप र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तथा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। कृषकको माटो सुधार कार्यक्रम अन्तर्गत 5वटै वडाको करिब 105 स्थानको माटोको नमुना परीक्षण गरी आवश्यक बमोजिम करिब 300 केजी कृषि चुन वितरण कार्य सम्पन्न भएको छ। नस्ल सुधार कार्यक्रम अन्तर्गत 33वटा पशुमा कृत्रिम गर्भाधान पशु स्वास्थ्य शिविर सञ्चालन मार्फत र पशु सेवा शाखाबाट करिब 9454 पशु पक्षीको उपचार सेवा प्रदान गरिएको छ। सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना अन्तर्गत 7वटा मध्ये 6वटा खानेपानी योजना निर्माण र गाउँपालिकाका भित्रका करिब 30वटा खानेपानी मूल र ट्याङ्कीहरूको पानी परीक्षण कार्य सम्पन्न गरिएको छ। त्यसै गरी सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना अन्तर्गत 3वटा विद्यालयमा शौचालय निर्माण र 1वटा विद्यालयमा मर्मत सम्भार कार्य सम्पन्न भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्यक्ष रूपमा 34 जना लाई 100 दिन बराबरको रोजगारी सिर्जना भएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्यक्ष रूपमा कुल 142 जनालाई 30 दिन बराबरको रोजगारी सिर्जना गरिएको छ। आदरणीय सभाका सभाध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू, अब म आगामी वर्ष 2083-84 को विषय क्षेत्रगत कुल बजेट विनियोजनको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी अब 2083-84 को बजेट विनियोजन यस प्रकार छ। गाउँपालिका तर्फबाट रु 1,72,93,000 विनियोजन गरेको छु, जसमध्ये चालु खर्चतर्फ रु 8,35,77,602 रुपियाँ 49 पैसा र पुँजीगत खर्चतर्फ रु 3,37,15,397 रुपियाँ 51 पैसा रहेको छ। शिक्षा, युवा तथा खेलकुद शाखातर्फ रु 2,35,66,000 विनियोजन गरेको छु। स्वास्थ्य शाखातर्फ रु 92,50,000 बजेट विनियोजन गरेको छु। कृषि शाखातर्फ रु 20,50,000 बजेट विनियोजन गरेको छु। पशुपक्षी विकासतर्फ रु 20 लाख बजेट विनियोजन गरेको छु। महिला तथा बालबालिका शाखातर्फ रु 20 लाख बजेट विनियोजन गरेको छु। न्यायिक समितितर्फ रु 5 लाख बजेट विनियोजन गरेको छु। सामाजिक तथा सुरक्षा तथा पञ्जीकरण इकाइतर्फ रु 5 लाख बजेट विनियोजन गरेको छु। दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना कार्यान्वयनको लागि साझेदारी मार्फत रु 58,41,000 विनियोजन गरेको छु। वडातर्फ रु 1 करोड 5 लाख बजेट विनियोजन गरेको छु। यो पाँचवटै वडाको हो। सङ्घीय सरकार र प्रदेश सरकारतर्फ सशस्त्र समपूरक र विशेष अनुदान कार्यक्रम मार्फत तर्फबाट रु 22,04,68,000 विनियोजन भएको छ। र अब म आगामी आब 2083-84 को प्रमुख विषय क्षेत्रगत कार्यक्रम तथा व्यय अनुमानको विवरण पेश गर्न अनुमति चाहन्छु। आगामी आब 2083-84 का प्रमुख विषय क्षेत्रगत कार्यक्रमहरू तथा व्यय अनुमान यस प्रकार रहेको छ।
आर्थिक विकास क्षेत्रतर्फ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषकहरूको लागत साझेदारीमा खाद्यान्न, बाली तथा तरकारीको बिउ वितरण कार्यक्रमको लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। कृषि उत्पादन तथा उत्पादकत्व बढाउन कृषकहरूलाई उत्पादनमा आधारित अनुदान कार्यक्रमको लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। आकस्मिक बाली संरक्षण कार्यक्रमलाई निरन्तरता दिनको लागि रु 2 लाख बजेट विनियोजन गरेको छु। रोग लाग्न नदिनका लागि व्यापक रूपमा खोप कार्यक्रमलाई निरन्तरता दिनुका साथै निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालनका लागि रु 2 लाख र औषधि खरिद तथा वितरणका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। पशुपक्षी विकास कार्यक्रम अन्तर्गत गाई भैँसी प्रवर्धन कार्यक्रमका लागि सशस्त्र अनुदानबाट रु 5,80,000 बजेट विनियोजन भएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्नका लागि सशस्त्र अनुदानबाट रु 7 लाख बजेट विनियोजन भएको छ। सामाजिक विकास क्षेत्र हरेक नागरिकहरूको शुद्ध खानेपानीमा पहुँच सुनिश्चित गर्न एक घर एक धारा नीति तथा अभियान कार्यक्रमलाई गर्न सङ्घीय विशेष अनुदानबाट प्राप्त शारदा देवी दर्का उपल्लो बाँसकरा एक घर एक धारा मर्मत तथा निर्माण योजनाको लागि रु 1 करोड 5 लाख विनियोजन भएको छ। खेलकुद क्षेत्रलाई सिद्ध कुमाख गाउँपालिकाको पहिचानको रूपमा स्थापना गर्न अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। यसका लागि रु 16 लाख बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयका निजी शिक्षक, बाल विकास सहयोगी र अन्य कर्मचारी व्यवस्थाहरूको व्यवस्थापनको लागि रु 1,75,66,000 बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड व्यवस्थापनका लागि सशस्त्र अनुदानबाट रु 8,75,000 विनियोजन भएको छ र सार्वजनिक विद्यालयका विद्यार्थीहरूका लागि निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनको लागि सशस्त्र अनुदानबाट 21,38,000 बजेट विनियोजन भएको छ। सामुदायिक विद्यालयका तोकिएका विद्यार्थीहरूको दिवा खाजाका लागि विद्यालयलाई अनुदान व्यवस्था मिलाइएको छु। यसका लागि सशस्त्र अनुदानबाट रु 25,31,000 बजेट विनियोजन भएको छ। सामुदायिक विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानका लागि सशस्त्र अनुदानबाट रु 20,15,000 विनियोजन भएको छ। शैक्षिक सुशासन प्रवर्धनका लागि विद्यालयमा शैक्षिक कार्यक्रम सञ्चालन गर्नेछ। यसका लागि सशस्त्र अनुदानबाट रु 25,58,000 बजेट विनियोजन भएको छ। सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिका लागि सशस्त्र अनुदानबाट 8,40,000 विनियोजन भएको छ र गर्भवती, सुत्केरी महिला र 2 वर्ष मुनिका बालबालिकाहरूका लागि पोषणको अवस्था सुधार गरी कुपोषण, मातृ मृत्युदर र बाल मृत्युदरलाई न्यूनीकरण गर्न मातृ तथा बालबालिका पोषण सुधार कार्यक्रमको लागि प्रदेश सरकार विशेष अनुदानबाट रु 40 लाख विनियोजन भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 20 लाख विनियोजन गरेको छु। स्वास्थ्य प्रवर्धन र दिगो पोषण आहारको लागि अध्यक्ष र उपाध्यक्ष पोषण कोसेली वितरण कार्यक्रम अन्तर्गत सञ्चालन गरिनेछ। यसका लागि रु 18 लाख बजेट विनियोजन गरेको छु। सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजनालाई निरन्तरता दिइनेछ। यसका लागि सशस्त्र अनुदानबाट रु 2 करोड 8 लाख र गाउँपालिकाको लागत साझेदारीमा रु 58,41,000 बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास क्षेत्र ढोरचौर फलाटे सडक स्तर उन्नति, तथा कालोपत्रे सडक निर्माण कार्यलाई निरन्तरता दिन सङ्घीय सरकारसँगको लागत साझेदारीमा रु 1,43,75,000 बजेट विनियोजन गरेको छु। उचाल्ने खारबन सागिने सडक स्तर उन्नति गर्न सङ्घीय सरकारको लागत साझेदारीमा रु 75 लाख बजेट विनियोजन गरेको छु। सिद्धेश्वरी स्वास्थ्य चौकी भवन निर्माणको लागि प्रदेश सरकारसँगको लागत साझेदारीमा रु 2 करोड बजेट विनियोजन गरेको छु। झारगाउँ मरबालचौर सिमपाखा हुँदै उचाल्ने जोड्ने सडक निर्माणको लागि प्रदेश सरकारसँगको लागत साझेदारीमा रु 2 करोड बजेट विनियोजन गरेको छु। विभिन्न वडा अन्तर्गतका नियमित सञ्चालन हुने सडक मर्मत योजनाको लागि 6,70,000 बजेट विनियोजन गरेको छु। त्रिवेणी मेलचौर पदमार्ग निर्माण योजना वडा नम्बर 1 को लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। बीच पक्की सिँचाइ कुलो निर्माण योजना वडा नम्बर 2 को लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख विनियोजन भएको छ। गतेर्नादेखि मूर्तिलेक पर्यटन पदमार्ग निर्माण योजना वडा नम्बर 3 को लागि प्रदेश सरकारबाट सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। नौधारी माथिल्लो सिँचाइ कुलो विस्तार तथा मर्मत योजना वडा नम्बर 4 को लागि प्रदेश सरकारबाट सशस्त्र अनुदानबाट प्राप्त रु 15 लाख बजेट विनियोजन भएको छ। मगरा खोलादेखि डुरा नेटा हुँदै सिमखेत सिँचाइ कुलो निर्माण योजना वडा नम्बर 5 को लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। हामपाल हुँदै बानपा जोड्ने सडक निर्माणको लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। खर्कुले तिमीले सडक निर्माण योजनाको लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र, वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालनका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। संस्थागत विकास, सेवा प्रवाह र सुशासन क्षेत्र, गाउँपालिका जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रमको लागि रु 4 लाख बजेट विनियोजन गरेको छु। कर्मचारीको कार्यको परिणाम, गुणस्तर र तोकिएको समय सीमाको मूल्याङ्कन गरी सोही आधारमा थप सुविधा वा भत्ता प्रदान गर्न कार्य सम्पादनमा आधारित प्रोत्साहन भए भत्ताको लागि रु 18 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकामा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई उच्च मनोबलयुक्त बनाई गाउँपालिकाको दीर्घकालीन सोच र उद्देश्य, नीति तथा कार्यक्रम अनुरूप काम गर्ने वातावरण तयार गर्न कार्यविधि तथा सूचकहरूको आधारमा प्रोत्साहन तथा पुरस्कार प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आदरणीय सभा अध्यक्ष महोदय तथा सभा सदस्यज्यूहरू, अब म नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। का लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 39,29,68,000 विनियोजन गरिएको छ। आगामी आव 2083-84 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 32,55,000 को राजस्व परिचालन हुने अनुमान गरेको छु। त्यसै गरी सङ्घीय सम्मानीकरण अनुदान बापत रु 7,44,00,000, सङ्घीय राजस्व बाँडफाँटबाट प्राप्त हुने आयबाट रु 7,44,30,000, सङ्घीय सशस्त्र अनुदानतर्फ रु 15,29,00,000, सङ्घीय समपूरक अनुदान बापत रु 1,75,00,000, सङ्घीय विशेष अनुदान बापत रु 1,05,00,000 आय प्राप्त हुने अनुमान गरेको छु। त्यसै गरी प्रदेश सम्मानीकरण अनुदानबाट रु 87,91,000, प्रदेश राजस्व बाँडफाँटबाट रु 14,79,766 रुपियाँ 40 पैसा, प्रदेश सशस्त्र अनुदानतर्फ रु 1,15,68,000, प्रदेश समपूरक अनुदान बापत रु 2 करोड 40 लाख, प्रदेश विशेष अनुदान बापत रु 40 लाख र स्थानीय राजस्व बाँडफाँडबाट प्राप्त रु 1,44,233 रुपियाँ 60 पैसा आय प्राप्त हुने अनुमान गरेको छु। चालु आवको असार मसान्तसम्म खर्च नभई बचत हुने रकम रु 1 करोड रहने अनुमान गरेको छु। साथै चालु आर्थिक वर्ष समाप्तिसँगै थप रकम बचत हुन गएमा यसै बजेटको अंश भई जाने बेहोरा समेत अवगत गराउन चाहन्छु। आगामी आव 2083-84 मा कुल बजेट विनियोजन रु 39 करोड 29 लाख रहेको छ, जसमध्ये चालु खर्चतर्फ रु 27 करोड 26 लाख 42,602 अर्थात् 69.38% र पुँजीगततर्फ रु 12 करोड 3 लाख 25,398 अर्थात् 30.62% हुने अनुमान गरेको छु। यस गाउँपालिका अन्तर्गत सङ्घीय सरकारबाट अख्तियारी प्राप्त हुने सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रम एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने भएकोले आगामी आर्थिक वर्षमा उक्त कार्यक्रमको स्रोत समावेश नगरिएको बेहोरा अवगत गराउन चाहन्छु। आदरणीय सभा अध्यक्ष महोदय, यस एवं सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 का लागि राजस्व परिचालन नीति प्रस्तुत गर्न चाहन्छु। आगामी अब 2083-84 का राजस्व नीति यस प्रकार छन्। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही कुल बजेटमा आन्तरिक आम्दानीको अंश वृद्धि गर्दै लैजाने गरी करको दरमा सामान्य परिवर्तन तथा करको दायरा विस्तार गर्ने नीति लिएको छु। आन्तरिक राजस्वका दायरा विस्तार गरी राजस्व चुहावट नियन्त्रण गर्न सम्पूर्ण वडा कार्यालयहरूमा अनिवार्य रूपमा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा थप भएको राजस्व मोड्युल अनिवार्य लागू गरी नियमित राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाएको छु। राजस्व सुधारका लागि राजस्व सुधार कार्य योजनामा आवश्यक सुधार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। स्थानीय बजार क्षेत्रमा दर्ता तथा नवीकरणको दायरामा आउन नसकेका सबै व्यवसायीहरूलाई नियमित बजार अनुगमन तथा नगर प्रहरी परिचालनका माध्यमबाट दर्ता तथा नवीकरण गर्ने कार्यलाई थप व्यवस्थित गर्नेछ। रोडा, ढुङ्गा, गिटी बालुवा, दहतर 72, विज्ञापन कर, मनोरञ्जन कर आदिको दर तथा दायरा विज्ञ समूहबाट अध्ययन गराई राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण घरहरूको अभिलेखाङ्कन गर्न आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा व्यवसाय दर्ता गर्न प्रोत्साहित गरी व्यापार व्यवसायलाई करको दायरामा ल्याइनेछ। विद्यमान राजस्व नीति, कार्यक्रम, आर्थिक ऐन, करको दर रेट, राजस्व सङ्कलन, राजस्व प्रशासन संयन्त्र, संस्थागत व्यवस्था, आय स्रोतहरूको सम्भावना र यथार्थ सङ्कलनको फरक पहिचान, समीक्षा, विश्लेषण गरी सुधार गर्दै लगिनेछ।
हामीले प्रस्तुत गरेका नीति तथा कार्यक्रम र बजेटबाट गाउँपालिकावासीका आधारभूत आवश्यकताहरू परिपूर्ति गरी जीवनस्तर गुणा।